सर नमस्कार।
नमस्ते हजुर, नमस्कार हजुर।
यो पछिल्लो समय एकदमै चर्चामा रहेको र चाहिँ अनि सन्दिप लामिछाने चाहिँ नगरकोटमा आएको भन्ने एउटा समाचार आएको छ र चाहिँ नगरकोटमा आउँदाखेरिमा चाहिँ हजुरकै रिसोर्टमा बसेको भन्ने समाचार आएको।
यो आउनु चाहिँ भएको हो, उहाँले रुमहरू कुनै पनि लिनु भएको छैन। आउनुभयो, खाजा खानुभयो, त्यसपछि उहाँहरू निस्किनु भयो।
ए, त्यहाँनिर रुम बुक गरेको भन्ने कुरा चाहिँ होइन उसो भए?
होइन, रुम बुक छैन हाम्रो चाहिँ, किनभने हाम्रो हार्डडिस्कहरूको अहिले प्रहरीले, नेपाल प्रहरीले लैसक्नु भएको छ।
ए हजुर।
देखिन्छ उहाँहरू 8:30 बजी इन्ट्री हुनुभएको छ, 11 बजी जानुभएको छ, हाँसी हाँसी आउनुभएको छ। एउटा खाजा सेट दुईजनाले बाँडेर खाइरहनु भएको छ।
ए भनेपछि एउटा मात्र खाजा सेट लिनुभयो र चाहिँ एउटै खाजा सेट चाहिँ दुईजना भएर बाँडेर खानुभयो।
दुईजना हाम्रो अब केटीले केटालाई खुवाउने, केटाले केटीलाई खुवाउने भएको छ।
ए हजुर। भने पछाडि कति बजीतिर आएको भन्नुभयो?
उहाँहरू 8:30 बजी आउनुभएको, 11 बजी उहाँहरू निस्किनु भयो।
ए 11 बजीतिर उहाँहरू जानुभयो। कि त्यहाँ बस्दाखेरिमा केही विवाद भएको जस्तो, केही चाहिँ झैझगडा भएको जस्तो केही त्यस्तो सुनिन्छ त?
छैन।